सोलर गाइस, संसारको उत्कृष्ट पनि सकेको छु। Welcome back to my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आए कस्तो भुँडी दुखिरहेको छ यार आज, गिद्दी भइरहेछ भुँडी, त्यो भुस्स भएको जस्तो भइरहेछ, कपाल पनि औडा भइरहेछ। नुहाएको अघि अहिले भर्खरै अलिकति कस्तो मिलेको जस्तो देखेको छैन। आज चाहिँ बाल पनि हान्न जानु लागेको बजार, अनि त्यो अहिले लगभग 12 बजिरहेको छ। अनि त्यो अब चट्ट लगाएर अघि नुहाइदिएको, अब चाहिँ रेडी हुन्छु म। रेडी भएको छैन, मुखसुख धोएर लुगासुगा लाएर चल्दी हान्नु पऱ्यो। ओभर आज सनी डे छ, ओभर गर्मी मतलब सुरु हुन थालिसक्यो क्या हाम्रो दुनियाँमा, हाम्रो ताप्लेजुङमा। अनि त्यही हो, अब एकछिनमा रेडी भएपछि भेट्नेछौँ हामी। फाइनल्ली रेडी भएको अवस्था। दादा is ready. गाह्रो छ नि गाह्रो ल त्यो। अनि अब अलिकति पातलै छ ज्याकेट चाहिँ, भित्रबाट अर्को फुलवाला बौलावाला के भन्छ टी सर्ट पनि लगाएको चाहिँ छु। अनि आज चाहिँ यो लुगा यो धोएकै, मैले धोएकै फेरि नधुकाइन नि धोएको नि, यहाँ पनि छ। अनि यहाँ चाहिँ अब हिजो नसुकेको लुगा चाहिँ ल्याएर यहाँ राखेको। अनि यसको चाहिँ यस्तो उद्रेको छ क्या, यो जाङ उद्रेको छ। अनि यो उद्रेको जाङ चाहिँ सिलाउनु पर्ने छ आज टेलरमा लगेर, त्यही भएर झोला बोकेर जाने आज। अस्तिदेखि गर्छु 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 भन्दै चाहिँ गर्नै भ्याएको छैन, भन्दा नि बजार झर्नै पाएको छैन। अनि त्यही भएर आज चाहिँ यसको पनि व्यवस्था गरिदिउँ भनेर नबिर्सिलगेको। अस्ति पनि गएको थिएँ बजार त, तर बिर्सिन्थेँ क्या म चाहिँ, यता सानो सानो कुराहरू छिटो बिर्सिन्छ नि त, त्यही भएर। त्यही अब त्यहाँ चट्ट लगाएर झोलामा बुक त हालिँदैन, लुगा हालिन्छ आज, लुगा हालिन्छ। अनि अब चार्जर त बोक्नै पऱ्यो झोलामा, किनकि चार्ज छैन कि मेरो फोनमा अहिले। भरे ठाउँ ठाउँमा कहाँ कहाँ बसेको बेला चार्ज गरिन्छ होला। त्यो अब आजको भिडियो भनेको यस्तै हुनेछ, नर्मल भ्लग, केही पनि स्पेसल छैन। भरे स्पेसल भइ पो हाल्थ्यो केही कुरामा, त्यो देखाउने नै छौँ। अहिलेको लागि चाहिँ यति नै, अहिले भेट्नेछौँ बाटोतिर। अगाडि बजार पनि आइपुगेको छौँ। अनि बजार आइपुग्दा यहाँ मेडिकलमा हल्का एउटा काम थियो र त्यहाँ मेडिकलमा काम गरिसकेर पनि आइसकेको छ। अनि आज हामीसँग छ कपालै स्याहार्नु नसक्ने हाम्रो हिरो, हेर्न सक्नुहुन्छ। आज कपाल काट्ने कि नकाट्ने छ तिमीले? नकाट्ने? हामी लगभग महिना महिना कपाल काट्न आउँछ हाम्रो दाइकोमा, तर दाइकोमा जहिले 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 के हुन्छ, जहिले प्याक हुन्छ क्या। कोही बेला यसो सम्झिन्छु दाइ, कोही कोही बेला त खाली भएर त्यो माथिल्लोपट्टिको स्क्रिन टिभी चलिरहेर हेरिरहेको हुनु नि, हामी गएर कपाल काटिदिनु भन्छ, तर त्यस्तो हुँदैन क्या, प्याक हुन्छ पुरै। अनि अझै पनि प्याक छ क्या, डेन्जर प्याक छ, गाह्रो छ। केटा हो फाइनली दादाको कपाल चाहिँ यस्तो भएको छ। 360 360 यार, 360 छोड्दैन, 360 बालको 360 360 देखाउन अनि क्या 360 यस्तो भएको छ दादाको बाल भनेको, बुझ्यो नि होइन? अब यहाँ दोस्तले काट्दैछ अर्को सर्ट लगाएर। यहाँ फेरि एकजनालाई ट्रिम हान्दैछ, फेरि के दारी ट्रिम हान्दैछ, फेरि गाह्रो छ है गाह्रो। चिन्दैन है यो ट्रिम हानेपछि चाहिँ अब मान्छेहरूले। बाल काट भन्दा मान्दैनौ, हान न त बाल, हान्दैन त। र यस्तो चाहिँ भएको छ केटा हो बाल, ल ठिक छ सही हो। अब एकछिनमा भेट्नेछौँ हामी, यसको बाल काट्ने, अनि हामी चल्दैछ हान्ने हाम्रो ट्रेलरसम्म जानेछौँ हामी, किनकि हाम्रो यहाँ माल झोलामा सामान धेरै छ क्या, बनाउनु पर्ने बिग्रेको टुटेको फुटेको सामान। अरे यस्तो नि लगाउनु भएको रहेछ त दाइले त प्लान्ट, असलीवाला हो त यो प्लान्ट। ए कस्तो उयो आर्टिफिसियल जस्तो देख्छ होइन? ए मनी प्लान्ट here, money नै मनी, त्यही भएर दाइको पसलमा पैसै पैसा हुँदो रहेछ मनी प्लान्ट राख्नु भएर होइन दाइ? ल ठिक छ, सही हो। हाम्रो हिरोहरू चाहिँ कहाँ छौँ अहिले हामी? ट्याक्क भाँडा पसलमा। दोस्तको चाहिँ त्यो के अरे ग्यासको टाउको उड्यो अरे होइन, ग्यासको त्यो चुलाको टाउको खोज्दैछ त्यहाँ, त्यसले अलिकति राम्रो दिएन अरे, मतलब आगो अलिकति राम्रो फालेन अरे, त्यही भएर चेन्ज गर्नुको लागि आइरहेको छौँ। अनि आज त लास्टै अल्छी लाग्दो दिन भयो यार, घाम लागेर ओभर गर्मी छ अहिले ताप्लेजुङमा, के कुरा गर्नु, यस्तोरी लुकेर हिँड्नुपर्छ क्या, यस्तोरी घामले पोल्छ र घामले पोल्ने भइसक्यो क्या दिनहरू। ल ल के के त किन यार बजार आएर
यस्तो
साङ्ली किन्ने? तिमीलाई साङ्ली किनेर नि, साङ्ली किनेर घरमै बाँधिदिन्छु। ल भेराइटी भेराइटीको सामानहरू छ यहाँ टन्ने। अब चटो लगाएर अहिले के किन्छौँ अनिदेखि हामी चल्ती छान्छौँ, के कतातिर थाहा छैन। ल तातो तातो अब डुनट खाने दादाहरूको आज चाहिँ खानु पाइयो।
ए हुन्छ ए
तातो तातो होइन दाइ, तातो तातो हो नि होइन एकदम। ल है ल, यता फेरि दादाले के गर्दै हुनुहुन्छ पर मेकिङ। ल ठिक छ, नन स्टप रहेछ नि त दाइहरूको त, डेन्जर बनाउने तरिका पनि। ल दाइ ल लाग्यौँ है हामी। ल दाइ ल बोक्यो नि।
बोक्यो नि पर्खा
ल ल अब चाहिँ गएर यसलाई दामी चियासँग डुबुल्की मार्दै हान्नेछौँ हामी। देखाउ त यता, आम्बो डुबुल्की त डेन्जर हान्दै खानेछौँ। त्यो अब डुबेल्की कसरी हानेर खान्छौँ हामी त्यो हामी देखाउने नै छ। हाम्रो डुनटको मुखबाङ गाह्रो छ। ल केटा यहाँ लगभग अहिले चाहिँ कति बजिरहेको छ भने हेर्न सक्नुहुन्छ 4:36। अनि एक घन्टा चाहिँ मिठो अर्जुन दाईसँग बसेर खाजासाजा गफसफ गरेँ होइन, मिठै भयो होइन, मिठै भएन होइन गफसफ। डेन्जर कपाल खैरो मेहेन्दी लगाएको थियो क्या रातो, त्यो डेन्जर देख्छ त साइनिङ त। अनि यहाँ हामीले त्यो ट्रेलरमा छोड्दै थियो नि त सामानहरू, अनि त्यहाँ हल्का यहाँ पैसा सर्टकट नभएर चाहिँ गिद्दी भएको रहेछ, अनि त्यही भएर यहाँ पैसा सारिदिँदै हुनुहुन्छ यहाँ। अनि त्यो एउटा अब चट्ट लगाएर हाम्रो पेन्ट सेन्टको चेन सेन पनि यस्तो यस्तो उत्रेको थियो क्या, यो उत्रेको थियो त्यो पनि भयो है। हुन्छ धन्यवाद, पैसा पनि आइसकेको छ केटा हो। चट्ट लगाएर रन्जितले चाहिँ पर छ, अब चट्ट लगाएर त्यहीँ गएर अब सिधै घर जाने हो। अनि आजको नयाँ प्लेस पनि हेर्नेछौँ भन्दै हुनुहुन्थ्यो, त्यहाँ गएर हेर्नेछौँ हामी। ल भाइरल प्लेसमा पनि छिरियो, यो त अस्ति नै आएको यहाँ त। अब यहाँदेखि चाहिँ उता भाइरल प्लेस हेरेको अहिलेको ट्रेन्डिङमा चलेको ताप्लेजुङमा, जसले पनि टिकटकदेखि लिएर फोटोदेखि लिएर टिकटकदेखि लिएर सुरुमा त यति मात्र थियो, यो यही पुलसम्म मात्र थियो, अहिले त माथिसम्म बनाएर रहेछ। अनि आज हामी भाइरल प्लेसको एक्सप्लोर गर्नेछौँ, नयाँ नयाँ ठाउँमा के के बनाउँदैछ त्यो हेर्नेछौँ। ए ढोकिदिउँ न त, ढोकिदिउँ त। ओए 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 के चाहिँ।
ए निकालिरहेको
अनि ल यहाँदेखि चाहिँ नयाँ ठाउँ है लु, यो चाहिँ नयाँ ठाउँ हो। हिँड्ने हिँड्यो। अब यहाँ एक्सप्लोर गरिन्छ नयाँ ठाउँमा के के रहेछ त। अहिले चाहिँ यस्तो देखिरहेको छु, यहाँदेखि ऊ माथिसम्म चाहिँ सिँढी नै रहेछ, ऊ पर चाहिँ जोडी बस्ने ठाउँ रहेछ।
रहेछ नि मान्छे टन्नै छ नि।
अनि यहाँ चाहिँ पार्क जस्तै के बनाउनु लाग्यो त्यो थाहा छैन।
यहाँ चाहिँ म्युजिक हालेको होला
ए होला कन्सर्ट होला, गएर हान न एकचोटि जोन चामलिङ गएर हान एकलट, हान हान गएर एकचोटि गएर जाउँ न कस्तो देख्छ, एकचोटि जाउँ न, एकचोटि गएर चाहिँ हेर न कस्तो देख्छ।
यहाँ तल अडियन्स बस्ने।
जाऊ जाऊ न छिटो कुद्दै,
यहाँ पर गएर एउटा हाल्न
छिटो छिटो गएर कस्तो देख्छ हामी देखाइहाल्छ नि। ल ल ल ल दियो, यस यस। ओ बबाल देख्दो रहेछ, बबाल बबाल। ल ल यो चाहिँ स्टेज हो कि के हो थाहा छैन। ल यहाँ खै के बनाउनु लागेको, तर नाइसै बनाएको रहेछ भनौँ न, कसले बनायो बजेटै परेको होला सायद, नाइसै भनौँ न, यत्तिको बबालै छ दिन ठाउँहरू। अब यहाँ ऊ यहाँ पनि जाउँ चौतारामा, अब त्यहाँ चौतारामा पनि हेर्नै पर्छ। तर ठिक ठिकै बनाएको थियो। हामी क्या उयसमा गएको थियौँ नि इलामको भालुढुङ्गा हो, त्यस्तै त्यस्तै रहेछ भाइब दिने खाले। नाइस। होइन ठिक छ, यतिको त दामी बनाएकै भन्नुपर्छ।
यो अब दुई तिन दिन थाप्दैन नि।
कहाँ थाम्छ त, एक दुई दिन थाम्दैन।
है।
राम्रो चाहिँ राम्रो हो यो, चट्ट बसेर आएर हेर्ने।
ढोकमा है।
ल यस्तो छ।
हान्नु पाए जस्तो छ यहाँ।
ए क्याम्प फायर हानेछ। ओ यार नेपालीले चान्स पायो भने जे नि गर्छ भनेको जस्तै अस्ति क्याम्प फायर हानेछ यार यो नयाँ ठाउँ। ल
नदी।
ऊ तल ऊ अस्ति क्याम्प फायर हान्नु थालेछ यार। यस्तो चाहिँ नगर्नु होला प्लिज सबैजनालाई। हावा पनि दामी चलिरहेको छ सिरिरी। यहाँ पनि अब चौतारै बनाउनु लागेको होला क्या। सही रहेछ यार ठाउँ बनाएको रहेछ सही ठाउँमा है। अब यो बाटो हिँड्दै हिँड्दैन नि कोही नि। ए निस्किने छैन। ए ऊ यहाँ पनि बनाउनु लागेको रहेछ फेरि। यहाँ पनि, यहाँ चाहिँ अब भाइरल प्लेस चाहिँ यहाँ रहेछ है। सही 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 सही। ओ माका छिर्दिहालौँ न यहाँ चाहिँ। सिँढी पनि छ है यहाँ, टक्क टक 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 टक। ल है ल। ओ माका अलिकति भ्यू चाहिँ देखिएन। ल ठिक छ। ओए मा छरीहरू त पर रहेछ त टन्ने।
कस्तो छ त अनि यो त।
ल ल ल ल बस्दै एकछिन, अब दुःख सुख गफ गरौँ होइन एकछिन। ल अब एकछिन भेट्नेछ, एकछिन बस्छौँ हामी। अब फर्किने बाटो चाहिँ भन्दा नि अलि मासतिरसम्म थियो कि ठाउँ त, तर पनि अब त्यहाँ हाम्रो आन्टी दिदी बहिनी हाम्रो चेलीहरू फोटो खिच्दै हुनुहुन्थ्यो रहेछ। फेरि अब केटीहरू भनेपछि अब अलिकति टाढे टाढे हिँड्ने मान्छे हो हामी, गाह्रो छ नि त गाह्रो। त्यही भएर यहाँदेखि सुई सुई यस्तो सुई सुई जाने हो यहाँदेखि। हामीले ठाउँ नदेखि ठाउँ चाहिँ कहाँ छ भन्नु न, जहीँबाट पनि देखिन्छ क्या ठाउँ। त्यही भएर सुई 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 हिँडिदिने हो। अब यहाँदेखि सिधै हामी कहाँ पुग्छौँ अड्डा। यहाँदेखि रोड रहेछ बाटो, यहाँ एक्जिट गर्ने ठाउँ चाहिँ रहेन रहेछ, यहीँ ठ्याक्क भ्यू हेर्ने ठाउँ मात्र रहेछ क्या यहाँदेखि उहाँ माथिदेखि ओह्रालो। अनि आजकल धेरै भाइरल प्लेस भएको रहेछ है ताप्लेजुङ होइन है। त ठिक छ, दामी रहेछ यार, दामी दामी बवाल रहेछ। यहीँदेखि त हेर्ने रहेछ, यता उता उता दोफी साइड, उता यता साइड, यो साइड देख्ने रहेछ क्या, यो साइड भन्नु न, यो गाउँ साइड देख्छ, अनि अलिकति तल तल पनि देख्छ। उए माका हावा चाहिँ डेन्जर चल्छ यार। If you want to refresh your mind, so you can come and visit this place है। दामी छ बबाल, यो यस्तै छ। त्यही भन्दै अब एकछिनमा भेट्नेछौँ हामी। अब अड्डा पुग्न लागेको, अड्डा निस्केर एकछिन बसेर चल्दै जान्छौँ होला हामी। त्यो अब कतिखेर टाइम हुन्छ त्यो थाहा छैन। गाह्रो छ। ल केटा हो, यस्तो एकछिन एक बसेको हाम्रो ढोकाबाट डेन्जर देखिरहेको छ त। त्यही अब अड्डामा एकछिन बस्यौँ, मिठो गफ सफ पनि भयो दादाहरूसँग। अनि हाम्रो देव दाइ पनि जानु भएको रहेछ, हिँड्दै हुनुहुन्छ। अब घर जान्छु। अब लगभग अहिले रात त परेको छैन, अहिले दिन अलि लामो भएको कारणले रात पर्दैन, त्यही भएर चट्ट लगाएर घर पुगिन्छ। घर पुगेर के हुन्छ थाहा छैन, त्यतिखेर भेटौँ।